बीबीसी नेपाली सेवाको साँझ पखबाट सञ्जय ढकालको नमस्कार। आजको कार्यक्रममा भूकम्प प्रभावित क्षेत्रमा राहत वितरण भइरहेको सरकारको भनाई, तर हाम्रा संवाददाता भन्छन्,
सडक सुविधाहरू नपुगेको ठाउँहरूमा अहिले पनि मान्छेहरूले राहतहरू पाउन सकेको अवस्था छैन, एउटा पालहरू पनि पाउन नसकेको अवस्था देखिन्छ।
पालमा बस्न बाध्य सुत्केरी महिला तथा बालबालिकाको बिजोग,
चिसो छ बच्चाको लागि, आफू पनि बिमारी छु, जुन बिमारी हुने हो जुन चिन्ता छ, अन्य ओछ्यान छैनन्, अब यताउता सबै खाने छैन।
राहत र पुनर्निर्माणबारे अर्थमन्त्रीसँग कुराकानी र लडाईँ सकिएपछि गाजाको समग्र सुरक्षा जिम्मा आफैले लिने इजरायलको प्रधानमन्त्रीको भनाई। सबभन्दा पहिला प्रमुख विश्व समाचार।
विनिता दाहालबाट समाचार सुन्नुहोस्। विश्व स्वास्थ्य संगठन डब्ल्यूएचओले गाजामा लडाईं शुरू भए यता स्वास्थ्य सेवा उपलब्ध गराउने संस्थाहरूमा 100 भन्दा बढ़ी पटक हमला भएको जनाएको छ। गाजामा दैनिक 160 भन्दा बढ़ी बालबालिकाको ज्यान गइरहेको बताउँदै त्यस्तो हमलाले अन्तर्राष्ट्रिय कानूनको उल्लंघन गरेको संगठनले जनाएको हो। हमासले अस्पताल र एम्बुलेन्सबाट हमला गरिरहेको आरोप लगाउँदै आफूले गरेको हमलाहरू वैध भएको इजरायलले दावी गरेको छ। बीबीसीकी इमोजन फोक्स भन्छिन्,
UN Human Rights Chief is on his way to the Middle East today, but his office says only that he has asked to visit Israel and Gaza.
मानव अधिकारका लागि राष्ट्रसंघका उच्च आयुक्त Volker ट्युर्कले मध्य पूर्वको 5 दिने भ्रमण आज शुरू गरेका छन्। उच्च आयुक्तको कार्यालयले गाजा र इजरायलमा उनले भ्रमण गर्न पाउने उल्लेख गरेको छ। बीबीसीकी इमोजन फोक्सको भनाई। गाजामा युद्ध शुरू भएको एक महिना पुग्दा हमासका स्वास्थ्य अधिकारीहरूले हालै इजरायलले गाजाको दक्षिणी क्षेत्रमा गरेको हवाई हमलामा 20 जना भन्दा बढ़ीको ज्यान गएको जनाएको छ। सामाजिक सञ्जालमा प्रेषित भिडियोहरूमा रक्ताम्य भएका प्यालेस्टिनीहरू रफा र खान युनिस स्थित हमला भएका क्षेत्रमा भग्नावशेषबाट झिक्दै गरेको देख्न सकिन्छ। संयुक्त राष्ट्र संघको बालबालिका हेर्ने निकाय युनिसेफले नेपालको जाजरकोटमा गत शुक्रबार मध्यराती गएको भूकम्पमा ज्यान गुमाउने र घाइते हुने मध्ये आधा बालबालिका रहेको जनाएको छ। स्थानीय अधिकारीहरूका अनुसार उक्त भूकम्पमा जाजरकोट र पश्चिम रुकुमका गरी 153 जनाको ज्यान गएको र 338 भन्दा बढ़ी घाइते भएका छन्। मानिसहरू सुतिरहेको बेला 6.4 म्याग्निट्युडको भूकम्प जाँदा धेरै हताहती भयो र भूकम्पका कारण मुख्य गरी जाजरकोट र पश्चिम रुकुममा अनुमानित 2 लाख मानिसहरू अति प्रभावित हुँदा त्यसमा 80,000 बालबालिका रहेको युनिसेफले जनाएको छ। भारतको सर्वोच्च अदालतले राजधानी दिल्ली वरपरका राज्यका अधिकारीहरूलाई किसानलाई पराल जलाउन रोक्न निर्देशन दिएको छ। वायु प्रदूषणले निम्त्याएको संकटसँग जुझ्ने प्रयास भइरहँदा अदालतले तत्काल पराल जलाउने काम बन्द गर्न निर्देशन दिएको हो। 3 करोड़ जनसंख्या रहेको दिल्ली विश्वको असाध्यै प्रदूषित शहर मध्येको एक हो। विगतका साताहरूमा वायु प्रदूषण बढेसँगै विद्यालयहरू बन्द भएका छन् भने निर्माणका कामलाई पनि रोक्न सरकारले निर्देशन दिएको छ। र सुडानको वेस्ट डार्फरबाट आएका विवरण अनुसार र्यापिड सपोर्ट फोर्सेसका अर्धसैनिकहरूले गैर सैनिकहरूको श्रृंखलाबद्ध रूपमा जातीय संहार गरिरहेका छन्। चाडसँगको सीमा नजिकैको गाउँ आडामाटाबाट आएका तस्विरहरूमा थुप्रै शवहरू सड़कमै अलपत्र देखिन्छ। सुडानी सेनाको नियन्त्रणमा रहेको वेस्ट डार्फरको यो क्षेत्र हालै मात्रै आरएसएफले आफ्नो कब्जामा लिएको थियो। यो बीबीसी नेपाली सेवा हो।
साँझ पखमा यहाँलाई स्वागत छ। जाजरकोट केन्द्रबिन्दु भई शुक्रबार मध्यरात आएको भूकम्पबाट प्रभावितहरू अझै पनि राहत र उचित बसोबासको पर्खाइमा रहेका विवरणहरू आएका छन्। भूकम्पले 150को ज्यान गएको छ भने सयौं घाइते अनि हजारौं घरबार विहीन भएका छन्। आज भूकम्प प्रभावित क्षेत्रमा पुगेका राष्ट्रपति रामचन्द्र पौडेलले राहत र पुनर्निर्माणलाई तीव्रता दिइने आश्वासन दिएका छन्। अहिले त्यहाँ राहत वितरणको खास अवस्था कस्तो छ भनेर केही बेर अघि हामीले भूकम्पबाट अति प्रभावित जाजरकोटको नलगाडमा रहेका हाम्रा संवाददाता प्रकाश पन्तलाई सोधेका थियौं।
म आज दुई तीनवटा वडाहरूमा पुगे, नगरपालिकाको केन्द्रमा पनि म पुगेको थिएँ। त्यहाँ मान्छेहरूको राहत लिने मान्छेहरूको एकदम भिडभाड देखिन्थ्यो र कतिपय ठाउँहरूमा हामीहरू जाँदाखेरि मान्छेहरू अहिले पनि खुला ठाउँहरूमा बसिरहेका छन्, पाल पनि छैन। खुला ठाउँमा आफैसँग भएको केही सामानहरू, आफैसँग भएका कपडाहरूलाई नै त्यो पालको रूपमा प्रयोग गरेर त्यसरी बसिरहेको अवस्था छ।
भने उनीहरूको अझै पनि त्रिपालहरू पाइन्छ कि, ओढ्ने ओछ्याउनेहरू पाइन्छ कि भन्ने एउटा आशामा उहाँहरू बसिरहनु भएको छ। र चिसो पनि बढिरहेको कारणले गर्दाखेरि विशेष गरी बालबालिका र बुढाबुढीहरूलाई अलि धेरै समस्या आउन सक्ने अवस्था सिर्जना भइरहेको छ। एकद्वार प्रणालीबाट राहत वितरण गर्ने कुराहरू सरकारले गरेको हुनाले त्यो मार्फत जाँदाखेरि यहाँ केही कठिनाइहरू पनि आएको देखिन्छ होइन। जस्तो राहत एक ठाउँमा थुप्रिने र त्यो राहत अर्को ठाउँमा पुर्याउनको लागि 1-2 दिन लाग्ने त्यस्तो खालको अवस्था भएको छ। र अहिले सडक सुविधा पुगेका ठाउँका आसपासका मान्छेहरूलाई राहत पुगेको छ र सडक सुविधाहरू नपुगेको ठाउँहरूमा अहिले पनि मान्छेहरूले राहतहरू पाउन सकेको अवस्था छैन, एउटा पालहरू पनि पाउन नसकेको अवस्था देखिन्छ।
तत्कालका त्यहाँ चुनौतीहरू चाहिँ के कस्ता छन्?
बाटोघाटो नहुँदाखेरि कतिपय ठाउँहरूमा यो तुरुन्तको तुरुन्तै राहतहरू वितरण गर्न सकिरहेको अवस्था छैन, त्यहाँका मान्छेले पाउन सकेको अवस्था छैन। र अर्को कुरा, यो क्षेत्रमा राम्रो टेलिफोन सुविधा नहुँदाखेरि साह्रै समस्या देखेको छ र फोन गर्दा गर्दै पुरा कुराहरू नहुने, फोन अटोमेटिक रूपमा कट्ने र फोनै एकदम नलागिरहेको अवस्था छ। यो फोनले गर्दाखेरि एकदमै ठुलो समस्याहरू यहाँ देखिएको छ। र अर्को कुरा कस्तो छ भने राहतमा पनि अब सीमित राहतहरू गएको छ। जस्तो एउटा वडामा 400-500 घर धुरी छ भने चाहिँ राहतहरू 100, 100-150 जाँदाखेरि त्यहाँ राहत लिनेहरूको पनि लुछाचुडी चलेको देखिन्छ। र कतिपय वडाहरूमा त यो सरकारले दिने राहतहरू, तलबाट विभिन्न सङ्घ संस्थाले दिएको राहतहरूले नपुगेर कतिपय वडाहरूले आफैले पनि त्यो त्रिपालहरू किनेर वितरण गरेको कुराहरू छ।
प्रकाशजी, तपाईँको स्वयंको घर पनि भत्किएको छ, अहिले कुन अवस्थामा घर परिवार बसिरहेका छन्?
बुवा आमाहरू अहिले सुरक्षित अवस्थामा हुनुहुन्छ। घर भत्किएपछि अब हामी पनि यो त्रिपालभित्र बसिरहेका छौँ। अब मेरो घर पनि नलगाड नगरपालिका वडा नम्बर 6 मा पर्छ र यो 6 मा भएको घर भूकम्पको कारणले गर्दाखेरि माथिबाट ठुलो ढुङ्गा आएर एकातिरको भाग पुरै भत्किएको छ भने अरू भागहरू चर्किएर त्यहाँ बस्न नमिल्ने अवस्था छ। त्यो बस्न नमिल्ने अवस्था भएको कारणले गर्दाखेरि अब हामी अहिले घरभन्दा बाहिर अर्काको जमिनमा पाल टाँगेर हामी बसिरहेका छौँ।
उनी थिए हाम्रा संवाददाता प्रकाश पन्त। हजारौं मानिसले लगातार 4 रात पालमा वा खुला आकाशमुनि बिताइसके। त्यसमाथि सुत्केरी महिला, बालबालिका, वृद्धवृद्धा तथा अपाङ्गता भएका व्यक्तिहरूको अवस्था झनै कठिन भएको छ। चिसो मौसम अनि पोसिलो खानपान र आवासको अभावमा उनीहरू बिरामी पर्ने जोखिम बढेको बताइन्छ। जाजरकोट पुगेका हाम्रा संवाददाताहरू सृजना श्रेष्ठ र शरद केसीले घर बाहिरै बस्न बाध्य भएका कतिपय सुत्केरी एवं साना बालबालिकाका आमाहरूसँग कुराकानी गरेका छन्।
मेरो नाम काजल विक हो, उमेर 19। भूकम्प आउँदाखेरि भर्खर नानीलाई समातेर सुताएको थिएँ। भूकम्प आउने बित्तिकै समातेँ नानीलाई अनि भित्रै थियौँ। पछि भूकम्प आइसक्यो, रोकिसकेपछि च्याप्प यसरी समातेँ अनि दौडेर अब हल्का हल्का माटो खसेर नानीको माथि त आएको थियो अनि नानीलाई समातेर कम्बल ओढाएर बाहिर। मेरो बच्चा 16 दिनको छ अनि बाहिर बस्दा चिसो हुन्छ अनि सुत्दाखेरि पनि उठ्दाखेरि पनि गाह्रो हुन्छ। बाहिरभित्र गर्दा घर छैन, अब घर बनाउँदै बाहिरै बस्नुपर्छ। अनि नानीलाई तातो, आफूलाई बस्ने घर, खाने पिने कपडा, अरू त के।
म त यस्तै उठेर दुध दिन लागेको थिएँ यसलाई, भुइँचालो आयो, भुइँचालो आउँदाखेरि म चिच्याउने हो, मेरो डागै बसिगयो। अब चिच्याए यस्तै मम्मीहरू मात्र हुन्थ्यो, मै मै भने यस्तै मम्मीहरू चिच्याउँदा डागो बसिगयो। पछि मम्मीहरू पनि बिउतिनु भयो। पछि त्यो बान्नो यस्तै ओर्दै यता ओर्दै अब हामी यस्तै मरिजान्थ्यौँ तिनै दिन यता बान्नो उता ढल्यो, त्यही भएर हामी कता बस्यो। यसलाई दुध दिन लागेको थियो, वहीँ बसेको बसेको उठ्ने पनि मैले हाउदा पाइनँ।
चिसो छ, बाहिर बसिराख्नु भएको छ बच्चाको लागि।
चिसो त चिसो छ, अनि बस्नु चिसो छ बच्चाको लागि, रातभर रोइरहन्छ, आफू पनि बिमारी छु। चिसो यही हो, जुन बिमारी हुने हो कि जुन चिन्ता छ। खाँचो त अनि ओढ्ने ओछ्याउने छैनन्, अब यताउता सबै खाने छैन, सबै चाहिएको हो नि। मुख्य चाहिएको अहिले हामीलाई तिरपाल चाहियो, खाने चाहियो, रासन चाहियो, अनि अब यता त सबै चाहियो, ओढ्ने ओछ्याउने, अलिअलि अब नुन तेल खानाको लागि पनि केही चाहियो, पैसा सैसा अब यताउता छैन, अब यस्तो समस्या पर्यो।
चिन्ता त भइहाल्यो, बच्चा बच्ची सानो छन्, ओढ्ने ओछ्याउने छैन, खाने छैन, बस्ने बास छैन, हरेक चिन्ता भइहाल्यो।
ओछ्यानैसँग बच्चालाई सोरेर बाहिर ल्याए दौडी त 3-4 दिन भएको बाहिर पालमुनि सुतेको। चिसाले हातखुट्टाहरू भुकाउने, कपालहरू दुख्ने, पेटहरू दुख्ने, बच्चालाई निमोनिया हुने डर छ। खानेपिने के नै पोसिलो कुराहरू भइदिएको भए, सबै भइदिएको भए सहज हुन्थ्यो। रातभरि बिउजिने, चिच्याइरहने, नसुत्ने, चिसोले गर्दा रातभरि बच्चा बिउजिरहने, रोइराख्ने गर्छ।
27 दिन भयो, एकपटक पनि चेक जाँच गर्न गया नै, जान पाए नै।
भूकम्प पीड़ित महिलाहरूसँग कुरा गर्दै हाम्रा संवाददाता सृजना श्रेष्ठ र शरद केसी। प्रसंग अझै भूकम्पकै। राहत र पुनर्स्थापनाका कामले बिस्तारै गति लिने ठानिँदै गर्दा अब सरकारका सामु हजारौं घरबार विहीनहरूको पुनर्वासका निम्ति पुनर्निर्माणको चुनौती टड्कारो बन्नेछ। यसै सिलसिलामा साथी अशोक दाहालले अर्थमन्त्री प्रकाश शरण महतलाई सम्पर्क गरी पुनर्निर्माणको निम्ति सरकारले स्रोत कसरी जुटाउँदैछ भनेर सोधेका थिए।
सबैतर्फबाट अत्यन्त सहयोगका हातहरू पनि बढिराखेका छन् र जुन चाहिँ कोष छ, प्रधानमन्त्री दैवी प्रकोप कोष छ, त्यो कोषमा जम्मा हुने काम पनि भइरहेको छ। यद्यपि हामीले हाम्रै आफ्नै साधन स्रोतबाट यो अहिलेको हामी यो राहत, उद्धार, पुनर्निर्माण र अस्थायी बसोबासको काम चाहिँ सम्पन्न गर्न सक्दछौँ भन्ने हामीलाई विश्वास छ। आफ्नै देशभित्रकै सहयोग र सरकारको योगदान प्रयोग गरेर हामी त्यो सम्पन्न गर्छौँ भनेर हामीले अन्तर्राष्ट्रिय सहयोगको लागि अनुरोध गरेका छैनौँ। तैपनि मित्र राष्ट्रहरूले भारतबाट, चीनबाट र अरू अमेरिकाबाट पनि सहयोगको हात भलन्टियरली त्यो बढेको छ, जसले अब स्वस्फूर्त रूपमा दिनुभएको छ, त्यसलाई हामी स्वीकार गर्छौँ। तर समग्रमा यो देशभित्रै जुन दैविक प्रकोप कोषमा रकम जम्मा हुन्छ र हाम्रो आफ्नै बजेटबाट पनि यो काम चाहिँ हाम्रो प्राथमिकताको विषय हो।
रकमान्तर गरेर व्यवस्थापन हुन्छ वा यसको लागि अरू कुनै योजना बनाउनु भएको छ?
होइन, हाम्रो चाहिँ यो यसको लागि यो दैवी प्रकोप कोषमा पनि हाम्रो चाहिँ पहिलादेखिको पनि रकम छ, त्यसमा थप रकम पनि आइराखेको छ। त्यसबाट अपुग भयो भने अर्थ मन्त्रालयको चाहिँ जुन चाहिँ विशेष एउटा शीर्षक छ, यस्तै भइपरि आउँदाखेरि चाहिँ खर्च गर्नको लागि राखिएको चाहिँ शीर्षक छ, त्यसबाट पनि हामी खर्च गरेर पनि यो सम्पूर्ण काम सम्पन्न गर्छौँ र त्यहाँ कुनै पनि हिसाबबाट उद्धार, पुनर्स्थापना, राहत, पुनर्निर्माणको काममा चाहिँ हामी कमी हुन दिँदैनौँ।
अहिले नै कतिपयले बस्नको लागि पाल नपाएको, अत्यावश्यक कुराहरू नपाएको भन्ने गुनासोहरू आइरहेको छ। त्यसको सम्बोधनका लागि के भइरहेछ?
एकदम हेर्नुहोस्, प्रधानमन्त्री बिहानै राति घटना घट्यो, बिहानै उहाँ पुग्नुभयो, तत्कालै त्यहाँ उद्धारको काम चाहिँ अगाडि बढ्यो। सम्पूर्ण जो चाहिँ घाइतेहरू चाहिँ अस्पतालमा जुन जुनको जस्तो खाले चाहिँ त्यो स्थिति हो त्यही अनुसारको ट्रिटमेन्ट पुरा निःशुल्क गर्ने गरेर चाहिँ त्यो व्यवस्थापन भइसकेको छ। सँगसँगै त्यहाँ चाहिँ आवश्यकीय वस्तुहरू त्यो सेल्टरदेखि लिएर अस्थायी सेल्टरदेखि टेन्टहरूदेखि त्यहाँ पुगिराखेका छन्। त्यस कारण चाहिँ कुनै एउटा चाहिँ कहाँको एउटा ऊ देखाएर चाहिँ यो गरेका छैन, सरकारले केही गरेका छैन भनेर एउटा देखाउने चाहिँ प्रचलन छ। त्यस्तो कुनै कमी चाहिँ सरकारले हुन दिन्न।
उनी थिए अर्थमन्त्री प्रकाश शरण महत, साथी अशोक दाहालसँग कुरा गर्दै। अब अन्त्यमा एउटा अन्तर्राष्ट्रिय प्रसंग। इजरायलका प्रधानमन्त्रीले लडाईँ सकिएपछि गाजा क्षेत्रको समग्र सुरक्षा जिम्मा आफ्नो देशले लिने बताएका छन्। उनले अहिले युद्धविराम हुन नसक्ने तर छोटो समयका लागि मानवीय सहायतामा सघाउन भने सकिने बताएका छन्। बीबीसी विवरणहरूमा आधारित एक रिपोर्ट सुनौ विनिता दाहालबाट।
हमासले इजरायलमा आक्रमण गरेको एक महिना पुग्दै गर्दा हाल गाजामा तेज हमला गरिरहेको इजरायलका प्रधानमन्त्री बेन्जामिन नेतान्याहुले उनका आगामी योजनाबारे अमेरिकी समाचार संस्था एबीसीलाई दिएको अन्तर्वार्तामा केही बोलेका छन्। उनले गाजामा लडाईं अन्त्य भएपछि अनिश्चितकालसम्म इजरायलले त्यहाँको समग्र सुरक्षा जिम्मा लिने बताए। त्यस्तो जिम्मा नलिँदा हमासको आतंक अकल्पनीय ढंगले हुन सक्ने उनले बताए। साथै बन्धकहरूको रिहाई नभइन्जेल अहिले गाजामा युद्धविराम हुन नसक्ने तर छोटो समय केही निश्चित इलाकामा संघर्ष रोकेर मानवीय सहायता ढुवानी गर्न वा बन्धक फिर्ता ल्याउन सकिने उनले बताएका छन्।
यसका साथै बीबीसी नेपाली सेवाको साँझ पख यही समाप्त हुन्छ। भोलि बेलुकी 8:45 बजे हामी फेरि उपस्थित हुनेछौँ। त्यसबेलासम्मका लागि हामी सबैलाई बिदा दिनुहोस्। नमस्कार।